मेरो यो युट्युब च्यानल मार्फत जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई टासिदिले लासो फ्याफुल्ला भन्न चाहन्छु। र आज पनि मैले यस दिनदिनको योगफलहरूको बारेमा बताउने क्रममा यही आउँदो असार 9 गते सोमबार, त्यस्तै गरेर 10 गते मङ्गलबारको दिन जुन 23 तारिक सोमबार र 24 तारिक जुन 24 तारिक मङ्गलबारको योगफलहरूको बारेमा के कस्तो रहेछ भनेर यस विषयमा जानकारीहरू लिएर उपस्थित भइसकेको छु। र यसै क्रममा म आफ्नो विषयवस्तुलाई अगाडि बढाउँदै यो आगामी आउँदो 9 गते असार 9 गते सोमबारको चाहिँ त्यस दिनमा चाहिँ त्यस दिनको छेपा चाहिँ ङेर्गे 28 त्रयोदशी भन्छ। र त्यस दिनमा कपालहरू काट्नुको लागि चाहिँ थप्म होङ भनेको चाहिँ लडाइँ झगडा हुने है। त्यस दिनमा कपालहरू काट्यो भने चाहिँ लडाइँ झगडाहरू हुन सक्ने, त्यस लडाइँ झगडाहरू हुने सम्भावना। र त्यस दिनको लो वर्ग चाहिँ अग्नि मेखाम अग्नि सुँगुर वर्ग र ठोइचेन ङेर्गे भन्छ। आनन्द 28वटा महासंयोगहरू मिलेर आनन्द दियो भने चाहिँ तेन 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 भनेको चाहिँ स्थायित्व, तेन भनेको चाहिँ यो स्थिर, स्थिर भनेको स्थायित्व रहने, कुनै पनि कामहरू गर्दाखेरि एकदम स्थायी स्थिर भएर जाने र गृह प्रवेशहरू घरभित्र पस्नको लागि चाहिँ एकदम राम्रो रहेछ। अनि ठोइजेर योगफल चाहिँ अग्निजल, अग्निजल माटो आगो प्लस पानी है। त्यस दिनमा चाहिँ छिर्बे जुर्बे सोकठोक झे भनेको चाहिँ यो प्राणमा चाहिँ एकदम हानि हुन सक्ने है, प्राणमा हानि हुन सक्ने, प्राणलाई एकदम हानि पुर्याउन सक्ने त्यस दिनको योग चाहिँ त्यस्तो किसिमको रहेछ। र त्यस्तै गरेर त्यस दिनको नक्षत्र चाहिँ ढाँगे, ढाँगे भनेको चाहिँ भरानी, भरानी नक्षत्र, त्यो पनि 1 बजेर 7 पिएमसम्म। र त्यसपछि चाहिँ मिन्डुक, मिन्डुक भनेको कृतिका नक्षत्र है, कृतिका नक्षत्र। र त्यस दिनमा दाह संस्कार यो दुर्गी नामको पनि परेको रहेछ। र यहाँहरूले यो मृतकको कामहरू गर्न है, लासहरू निकाल्नको लागि चाहिँ अलिकति नराम्रो हुनेछ। र त्यो दिनमा दाह संस्कारको कामहरू, यो मृतकको कामहरू चाहिँ नगर्नु होला। र त्यस दिनको पार्का चाहिँ खोन, पार्का चाहिँ खोन रहेछ। राशि चाहिँ वृष राशि, वृष राशि। र त्यस दिनमा यो अग्निदेव मेला ग्याल्बोको पनि तिथि रहेछ। अग्नि होम पूजाहरूको लागि चाहिँ एकदम उपयुक्त रहेछ। र त्यस्तै गरेर 29 छेपा ङेर्गु 29 चतुर्दशी पनि भन्छ। त्यो ताङ्यो, ताङ्यो भनेको चाहिँ यो ठोइचेन, ठोइचेन आनन्द दियोग चाहिँ यो ताङ्यो, ताङ्यो भनेको मातङ्ग, मातङ्ग भनेको चाहिँ नौलो चिज प्राप्त हुने है, धन धान्यहरू प्राप्त हुन सक्ने, नौलो चिजहरू प्राप्त हुन सक्ने। र त्यस्तै गरेर त्यस दिनको यो लो वर्ग चाहिँ जमिन, जमिन मुसा है, साखाम मुसा वर्ग। र त्यस दिनको नक्षत्र चाहिँ मिन्डुक, मिन्डुक भनेको चाहिँ यो कृतिका नक्षत्र है। अनि योगफल चाहिँ माटो सामे है, माटो र अग्नि मिलन भएको दिन। र माटो र अग्नि मिलन भएको दिनमा चाहिँ यो सोकपे जुर्बे धुङ्गाले के भनेको चाहिँ यो दुःख उत्पन्न हुने योग है। शोकमा यो एकदम जेसुकै कामहरू पनि गऱ्यो भने एकदम दुःखहरू उत्पन्न हुन सक्ने। र त्यस्तै गरेर त्यस दिनको लो यो ङेर्गु, ङेर्गु भनेको यो धर्मपालाको यो महाकालाको पनि तिथि रहेछ। त्यो महाकालाको पूजाहरू गर्नुभयो भने एकदम राम्रो। अनि सिगी नामको, सिगी नामको भनेको यो मृतकको कामहरू गर्नु नहुने, यो मृतकको घेवा अथवा मरणको कामहरू चाहिँ एकदम गर्नु नहुने। त्यो दिन गऱ्यो भने अलिकति बाधा अडचनहरू आउन सक्ने। र त्यस्तै गरेर यो त्यस दिनको यो राशि चाहिँ वृष राशि है, वृष राशि। अनि एकजना अस्तिको भिडियोमा उहाँ एकजना साथीले कमेन्ट गर्नुभएको थियो, यो कुन यो वर्ग अनुसारको लो अनुसारको कलर र खाम अनुसारको कलरमा चाहिँ दुइटैमा कुन चाहिँ चाहिँ गर्दाखेरि ठिक हुन्छ, हामी दोधारमा परे भनेर उहाँले कमेन्ट गर्नुभएको रहेछ। यसमा चाहिँ यो पाख्रिन छिरिङ जोङ मङ्गलज्यूले रहेछ। र यसमा चाहिँ तपाईँहरूले यो जस्तै तपाईँ सिंहखाम हो भने चाहिँ यो काष्ठखाम हो भने चाहिँ यो हरियो पहेँलो निलो, अनि त्यसबाट उता मुसा वर्ग हो भने त्यसमा पनि हरियो पहेँलो अथवा निलो कुनै एक आयो भने दुईटामा गरेर दुईटामै एउटै कलर आयो भने चाहिँ त्यसलाई बढी फोकस गर्नुहोस् होला।
र त्यसलाई फोकस गरेर त्यसलाई चाहिँ युज गर्नु, त्यसलाई चाहिँ प्रयोगमा ल्याउनु भयो भने चाहिँ एकदम अति उत्तम हुनेछ है। दुइटै खाममा दुइटैलाई मान्ने हो मान्दाखेरि खामबाट निस्केको कलरलाई पनि मान्ने हो र लो वर्ग अनुसारको कलरलाई पनि मान्ने हो। र त्यसमा दुइटैमा दुइटै एउटै कलर आयो भने चाहिँ त्यसलाई चाहिँ अनि फाप्ने कलर त्यसलाई चाहिँ प्रयोग गर्नु होला भन्दै आजको यस छोटो भिडियोबाट यहाँहरूबाट बिदा हुन चाहन्छु र आगामी भिडियोमा फेरि उपस्थित हुनेछु। र यहाँहरूलाई लाइक्स यो भिडियो के कस्तो लाग्यो लाइक, सेयर, सब्सक्राइब र सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। लास्ट फ्याप्ला।